रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका 5 नागदहकी 70 वर्षीय राम्री माया पुवारले 2 वर्षदेखि अन्धकारको जीवन बिताइरहनु भएको थियो। आँखामा मोतियाबिन्दु भएर ज्योति गुमेपछि उहाँलाई जिन्दगी बेकार जस्तो लागेको थियो। आर्थिक अभावले काठमाडौँसम्म पुगेर उपचार गर्न नसकेपछि उहाँ दृष्टिविहीन जस्तै जीवन बाँचिरहनु भएको थियो। जिल्ला सदरमुकाम मन्थलीमा सञ्चालन गरिएको निशुल्क मोतियाबिन्दु शल्यक्रिया शिविरबाट पुनः आँखाको ज्योति फर्किएपछि राम्री माया जस्तै 150 जना ज्येष्ठ नागरिकले नयाँ जीवन पाएको अनुभव गरेका छन्। मन्थली नगरपालिका 10 चनखुकी 73 वर्षीय हिरा कुमारी कार्की आँखाको शल्यक्रिया पछि आफूले नयाँ जीवन पाएको बताउनुहुन्छ।
कस्तो आँखा धमिलो देख्थेँ, अन्ना धन्न मान्छे जस्तो कहिले चिन्दैन थिएँ। अब यति सजिलोले अपरेसन भयो त खुसी लाग्दैन मेरो आमा। भगवान् आएको जस्तो भइरहेछ। हाम्रो लागि चाहिँ अब भगवान्ले गर्ने काम गरिदिएको छ मनुष्यले।
वर्षौंदेखि अन्धकारमय जीवन बिताइरहेका ज्येष्ठ नागरिकहरूले पुनः आँखाको ज्योति पाएपछि नाचेर एक आपसमा खुसी समेत साटासाट गरेका छन्। मन्थली नगरपालिका 13 देवीटारका 78 वर्षीय चेतबहादुर बुढाथोकीले बुढेसकालमा आँखाको ज्योति पाउँदा स्वर्ग जस्तै अनुभूति भएको बताउनुहुन्छ।
अन्धकारमा बस्नुभन्दा झलमल्ल देख्न पाइन्छ अरे, पाउँछन् सबै जनताले। स्वर्गै भयो नि हजुर। संसार देख्न पाइयो, छुट्याउन पाइयो। आँखा नदेखेपछि खाने चिज ल्याएर अगाडि राखेको छ भने छाम्नु पऱ्यो हातले, कस्तो छ, न धेरै छ न थोरै छ, कसरी न राम्रो दे नराम्रो दे, त्यो त उनीहरूकै दया धर्म हो।
नेपाल आँखा कार्यक्रम र तिलगङ्गा आँखा प्रतिष्ठानको प्राविधिक सहयोगमा खाडादेवी गाउँपालिकाको समन्वय तथा सामुदायिक विकास समाज मन्थलीको आयोजनामा उक्त मोतियाबिन्दु शल्यक्रिया शिविर सञ्चालन गरिएको हो।
ग्रामीण भेगका यो मोतीबिन्दुका बिरामीहरूलाई लक्षित गरेर यो शिविर चाहिँ आयोजना गरिएको हो। यसमा तिलगङ्गा आँखा प्रतिष्ठान र त्यसै गरी सामुदायिक विकास समाज र महिला तथा बाल सशक्तिकरण, स्वास्थ्य तथा सरसफाइ परियोजना र खाडादेवी गाउँपालिकाको संयुक्त आयोजनामा हामीले यो शिविर चाहिँ सञ्चालन गरेका छौँ। यसमा खास गरी खाडादेवी गाउँपालिकाका 9वटा वडाहरूबाट र त्यसै गरी मन्थली नगर र मन्थली आसपासका छिमेकी जिल्लाहरूबाट समेत पनि केही बिरामीहरू आउनुभएको छ।
शल्यक्रिया शिविर सञ्चालन गर्नु अघि सामुदायिक विकास समाजले तिलगङ्गा आँखा प्रतिष्ठानको सहकार्यमा मोतियाबिन्दु भएका बिरामीहरूको पहिचान गर्न गाउँ गाउँमा छनौट शिविर सञ्चालन गरेको थियो। छनौट शिविरका क्रममा पहिचान भएका मोतियाबिन्दुका बिरामीलाई सदरमुकाम मन्थली बोलाएर निशुल्क शल्यक्रिया गरिएको आयोजक संस्थाले जनाएको छ। यस वर्ष अझै 3 देखि 4 पटक मोतियाबिन्दुको शल्यक्रिया शिविर जिल्लामै सञ्चालन गरिने तामाकोशी अस्पतालको भनाइ छ।
हामी 3-3 महिनामा यहाँ मोतियाबिन्दुको अपरेसन गर्न सक्ने सक्षम भएका छौँ र तिलगङ्गा आँखा प्रतिष्ठानले यसपालिदेखि हामीलाई छुट्टै घर पनि बनाइदिएको छ। अब यो वर्ष पनि हामीले यो जस्तै 3-4वटा चाहिँ हामीले शिविर गर्नेछौँ। हाम्रो रामेछाप जिल्लाका धेरै दुर्गममा भएका मानिसहरू र धेरै वृद्ध वृद्धाहरू जसले चाहिँ आफ्नो यो आँखाको शक्ति, देख्ने शक्ति गुमाएर बस्नु भएको छ, उहाँहरूलाई गाउँ गाउँमै उहाँको टोल टोलमै गएर छानेर आँखाको ज्योति दिने काम चाहिँ हाम्रो छ।
वर्षौंदेखि आँखाको ज्योति गुमाएर अन्धकारमय जीवनयापन गरिरहेकाहरूमा मोतियाबिन्दुको निशुल्क शल्यक्रिया शिविरले नयाँ आशा जगाइदिएको छ। निरज श्रेष्ठ, रामेछाप।